नेपाली कांग्रेसको शेरबहादुर देउवा पक्षले प्रतिनिधि सभा विघटन सम्बन्धी रिटलाई लिएर अदालतमाथि दबाव सिर्जना गर्न खोजेको छ। रिट परेको लामो समय भइसक्दा समेत अदालतले प्राथमिकतामा नराखेको भनेर निवेदकहरूले प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतकै ध्यानाकर्षण गर्न लागेका हुन्। कांग्रेस नेता श्यामकुमार घिमिरेका अनुसार प्रतिनिधि सभा पुनर्स्थापना सम्बन्धी रिट छिटो अगाडि बढाउनु पर्ने आफूहरूले माग गरेको बताउँछन्। उनका अनुसार कांग्रेसका निवर्तमान सांसदहरूले प्रधान न्यायाधीश राउतको ध्यानाकर्षण गराउन लागेका हुन्। यसका लागि प्रधान न्यायाधीश राउतसँग बिहिबार बिहान 11 बजेको समय माग गरिएको नेताहरूले बताएका छन्। 27 भदौमा भएको प्रतिनिधि सभा विघटन विरुद्ध सर्वोच्च अदालतमा 17 बढी रिट रहेका छन्। रिट परेपछि त्यसलाई टुङ्गाउनु पर्नेमा अदालतले पेशी नै नतोकेको कांग्रेस नेताहरूको भनाइरहेको छ। प्रधान न्यायाधीश राउतलाई भेटेर उनीहरूले पेशी तोकिदिन र सुनवाई गरिदिन अनुरोध गर्न लागेका हुन्। प्रतिनिधि सभा विघटन विरुद्ध घिमिरेको नेतृत्वमा कांग्रेसका नेताहरू अदालत गएका छन्। कांग्रेसका 65 जना निवर्तमान सांसदले संसद पुनर्स्थापनाका लागि रिट दायर गरेका हुन्। नेकपा एमालेका निवर्तमान सांसदहरू समेत रिट लिएर अदालत गएका छन्। कांग्रेस नेताहरूका अनुसार एमालेलाई पनि प्रतिनिधि सभा विघटन विरुद्ध अदालतमा थन्किएको विषयमा ध्यानाकर्षण गरिएको छ। प्रतिनिधि सभा विघटन हुँदा कांग्रेस सभापतिमा शेरबहादुर देउवा थिए। विशेष महाधिवेशनबाट गगन थापा नेतृत्वमा नयाँ नेतृत्व आएको छ। देउवा प्रतिनिधि सभा विघटन विरुद्ध थिए। त्यसकारण उनको समेत समर्थनमा निवर्तमान सांसदहरूले सर्वोच्च अदालतमा संसद पुनर्स्थापनाका लागि रिट दायर गरेका हुन्। उनीहरू अझै पनि सर्वोच्च अदालतबाट संसद पुनर्स्थापना हुने आशमा रहेका छन्। मुलुक नयाँ निर्वाचनका लागि निकै अगाडि बढिसकेको छ। यसबेला पनि देउवा पक्ष संसद पुनर्स्थापना हुने आशमै रहेको र अदालतमाथि दबाव बढाउने रणनीतिमा अगाडि बढेको नेताहरू बताउँछन्। गत 23 र 24 भदौमा जेनजी आन्दोलन भएको थियो। आन्दोलनका क्रममा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली राजीनामा दिन बाध्य भएका थिए। त्यसपछि प्रतिनिधि सभाबाटै सरकार बन्ने अवस्था बनेन। 27 भदौमा पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा अन्तरिम सरकार बन्यो। अन्तरिम सरकारको सिफारिसमा सोही दिन प्रतिनिधि सभा विघटन भएर आगामी 21 फागुनका लागि प्रतिनिधि सभाको निर्वाचनको मिति तय भएको हो। जस अन्तर्गत समानुपातिकतर्फ र प्रत्यक्षतर्फ दुवैतर्फ उम्मेद्वारको मनोनयन दर्ता भइसकेको छ। राजनैतिक दल र उम्मेद्वारहरू चुनावी प्रचारमा हिँडिसके। मुलुक निर्वाचनमय भइरहेका बेला कांग्रेसको शेरबहादुर देउवा पक्ष भने प्रतिनिधि सभा पुनर्स्थापना हुने आशमा रहेको हो। यसका लागि अदालतमाथि दबाव बढाउने नीति अन्तर्गत प्रधान न्यायाधीश राउतलाई भेटेर कांग्रेस नेताहरूले प्रतिनिधि सभा पुनर्स्थापनाको माग सम्बन्धी रिटको पेशी तोकिदिन र सुनवाई गरिदिन अनुरोध गर्न लागेका हुन्।